राखिएका दैनिक उपभोग्य सामानहरूको उपभोग गर्ने समय अवधि सकिएको वा नसकिएको यकिन गर्न हुन जानकारी गराइन्छ। यदि त्यस्तो सामान भएमा तत्काल स्टोरेज तथा गोदामबाट हटाउन हुन जानकारी गराइन्छ। तोकिएको मूल्य बाहेक बढी मूल्य नलिनु हुन जानकारी गराइन्छ। बजारमा पाइने दैनिक उपभोग्य सामानमा गुणस्तरको कायम गर्न जानकारी गराइन्छ। मासु व्यापारीहरूले आफ्नो पसलमा सामान सुधार राख्न हुन जानकारी गराइन्छ। सम्पूर्ण उपभोक्तालाई कुनै पनि दैनिक उपभोग्य सामानहरू खरिद गर्दा उत्पादन मिति र समाप्त मिति यकिन गरेर मात्र खरिद गर्न हुन जानकारी गराइन्छ। दैनिक उपभोग्य सामान खरिद गर्दा स्थानीय उत्पादनलाई प्राथमिकतामा राखौँ। सम्पूर्ण व्यापारीहरूले स्थानीय तथा प्रदेश र सङ्घमा तिर्नुपर्ने राजस्व बापतको रकम समयमै तिरी जरिवानाबाट छुट र सभ्य व्यापारीको पहिचान राखौँ। आफूले बिक्री वितरण गर्ने सामानको मूल्य सूची अनिवार्य राखौँ। सडे गलेका फलफुल तथा तरकारी, माछा मासु होटल तथा नास्ता पसलहरूबाट ग्राहकहरूलाई झिङ्गा भन्केका खानेकुराहरू बिक्री वितरण नगरौँ। यदि पसल व्यापारलाई अगाडि बढाउने नै हो भने हामी सबैले दर्ता गरेर मात्रै आफ्नो पसल व्यापारलाई प्राथमिकतामा राखौँ। यदि बजार अनुगमन तथा निरीक्षणको क्रममा माथिका उल्लेखित सन्देशहरूलाई पालना नगरेको पाइएको खण्डमा स्वयं व्यापारी नै कानुनी कारबाहीको भागीदार हुने जानकारी समेत गराइन्छ। उद्योग वाणिज्य सङ्घ जाजरकोट। धन्यवाद।